दर्शकबिन, चलचित्र गौँथलीले हिजो बक्स अफिसमा शनिबार आफ्नो प्रदर्शनको 37औं दिनमा यस्तो गजबको व्यापार गर्यो कि जुन व्यापार यो फिल्मले पहिलो दिन गरेको थियो र अन्य यस वर्ष रिलिज भएको फिल्मले त्यतिको व्यापार कसैले पनि ओपनिङ डेमा पनि गरेको थिएन। हो दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा आज 38औं दिनमा पनि आइतबार बिदा भएका कारणले गजबकै कमाई गर्ने देखिन्छ भने स्पाइडरम्यान ब्रान्ड न्यू डेले पनि कम सोमा पनि नेपाली बक्स अफिसमा उधुम मचाएर आज आफ्नो प्रदर्शनको 25 दिन पार गर्दैछ भने उता गत शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म मास्टर्नी पनि आज तेस्रो दिनमा पाइला टेकेको छ, तर यो फिल्मको सो भने निकै घटेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेका छन् र आज कसले मार्ला बाजी भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ श्रावण संक्रान्तिबाट प्रदर्शनमा आएको चलचित्र गौँथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको चलचित्रमा डाक्टर कपिल रिजाल सहित गिरिराज घिमिरे, निश्चल कुँवर, अभिमन्यु निरबी, शिव शर्मा, निरज नेपाल र मनदीप गौतमको पटकथा एवं संवाद लेखन छ। सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पहिलो दिन नेपालभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सो पाएको थियो, तर आज आफ्नो प्रदर्शनको 38औं दिनमा मल्टिप्लेक्समा मात्रै 148 भन्दा बढी सो प्राप्त गरिरहेको छ, जुन चान्चुने कुरा भने होइन। दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले विस्फोटक व्यापार गरिरहेको छ। हिजो आफ्नो प्रदर्शनको 37औं दिन आफ्नो 5औं शनिबारमा पनि वाइल्ड फायरको व्यापार फिल्मले गरेको छ। हो दर्शक महानुभावहरू, मुटु थामेर बस्नुहोला, फिल्मको हिजोको कमाइमा जानकारी गराउँदैछु। फिल्मले बक्स अफिसमा हिजो चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्दा 11,426वटा टिकट बिक्री गरेर हिजो मात्रै 38,67,232 रुपियाँको ग्रस कमाई गरेको छ। यसैका साथ चलचित्र गौँथलीको सुरुवाती 37 दिन यानि कि हिजोसम्मको total gross box office collection all Nepal हुन आउँछ 24 करोड 42 लाख हाराहारीमा। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज 38औं दिन हो भने फिल्मले आज 148वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले आज आइतबार बिदा भएकै कारणले हिजोको तुलनामा त अकुपेन्सी ड्रप लिएको छ। यद्यपि चलचित्रले बक्स अफिसमा दिउँसोबाट पिकअप लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज पनि लगभग त 25 लाख हाराहारीको व्यापार गर्दै फिल्मले आज 25 करोडको आँकडा निश्चित रूपमा छुने देखिन्छ। भोलि चलचित्र विकास बोर्डको तथ्याङ्क आउँदा यो फिल्मको कमाई नर्मल्ली पनि लगभग त 25 करोड 5-10 लाख त आउने नै छ। दर्शक महानुभावहरू, 2 करोड 75 लाखको लगानीमा तयार भएको फिल्म हो गौँथली, जुन चलचित्र बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर मात्र होइन, इन्डस्ट्री हिट साबित भएको छ। नेपालमा सबैभन्दा धेरै पैसा कमाउने नेपाली फिल्मको सूचीमा गौँथली दोस्रो स्थानमा छ। यसभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी 46 करोड 87 लाखका साथ पहिलो स्थानमा छ भने नेपालमा सबैभन्दा धेरै पैसा कमाउने फिल्महरूको सूचीमा भने गौँथली तेस्रो स्थानमा छ। किनभने सन् 2024मा रिलिज भएको फिल्म पुष्पा 2 नेपालमा 26 करोड 46 लाख भन्दा माथिको व्यापार गरेको थियो। अब उक्त फिल्मको रेकर्डलाई यो फिल्मले ध्वस्त पार्छ कि नै त्यो भने हेर्न बाँकी छ। अब कुरा गरौँ नेपाली बक्स अफिसमा शानदार व्यापार गरिरहेको हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको फिल्ममा इरिक सोमेर्स र क्रिस मिस्किन्नाको लेखन छ। साइफाई जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले टम होल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब ब्याल्टोन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म श्रावणको 14 गते नेपालभर 325 सोका साथ हिन्दी र अङ्ग्रेजी दुई भाषामा प्रदर्शनमा आएको थियो। यो चलचित्रले आज आफ्नो प्रदर्शनको 25औं दिनमा नेपालमा लगभग त हिन्दी र इङ्ग्लिस दुवै भर्जनमा 30 सो प्राप्त गरिरहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 24औं दिनमा लगभग त 47 सो प्राप्त गरेको थियो, जुन हिजो मास्टर्नीले प्राप्त गरेको भन्दा आधा भन्दा पनि कम हो। तर फिल्मले मास्टर्नी भन्दा बढी कमाई गर्यो। हिजो मात्र फिल्मले नेपाली बक्स अफिसमा 10,70,000 माथिको व्यापार गरेको छ। 24 दिनमा फिल्मको नेपाली कमाई नर्मल्ली पनि 15 करोड 92 लाख 32 हजार भन्दा माथि रहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 25औं दिनमा 30वटा मात्र सो प्राप्त गरेको छ। बुकिङ पनि हिजोको तुलनामा कम भए तापनि चलचित्रले बक्स अफिसमा आज दिउँसोबाट झन् पिकअप लिने देखिन्छ। चलचित्रले आज नर्मल्ली पनि 3 देखि 5 लाख हाराहारीको व्यापार नेपाली बक्स अफिसमा गर्न देखिन्छ। सबै कुरा ठिक रहे, हिजो जस्तै बम्पर अकुपेन्सीमा वृद्धि भयो भने चलचित्रको आजको कमाइले लगभग त 16 करोडको आँकडा आज यो फिल्मले छुन सक्छ। यो चलचित्र वर्ल्ड वाइड ग्रस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हलिउडको ठुलो ठुलो वेबसाइटका अनुसार पछिल्लो रिपोर्ट अनुसार यो फिल्मले 2.088 बिलियन अमेरिकी डलर, नेपाली रुपैयाँ 32,008 करोड 37 लाख 18,400 रुपियाँ भन्दा बढीको व्यापार गरिसकेको छ। यो फिल्मको बजेट भने 225 मिलियन अमेरिकी डलर, नेपाली रुपैयाँ 3150 करोड हो, जुन हिसाबले यो फिल्म बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र मास्टर्नीको। शुभेन्दु घोषको निर्देशनमा तयार भएको क्राइम थ्रिलर मर्डर मिस्ट्री जनरमा आधारित फिल्म हो मास्टर्नी, जुन फिल्ममा प्रियंका कार्कीको कथा, प्रियंका कार्की र शान बस्नेतको पटकथा एवं संवाद तथा शान बस्नेतको स्क्रिप्ट लेखन छ। यो चलचित्रको शीर्ष भूमिकामा हामीले प्रियंका कार्की, सिमरन खड्का, आर्यन सिगदेल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, सरोज खनाल, गौरी मल्ल, ऋचा शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन भाद्र 5 गते अगस्त 21 तारिकका दिन नेपालभरको मल्टिप्लेक्समा 111 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्म पहिलो दिन सिङ्गल स्क्रिन पनि जोड्दा 125 सोमा प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको तेस्रो दिनमा सो एकदमै गुमाइसकेको छ। जम्मा 69वटा सोमा फिल्म सीमित भएको छ। हुन त फिल्म हेर्ने दर्शक र समीक्षकले राम्रै रिभ्यू दिएका छन्, तर म्याथ सिक्ने भन्ने गीतले यो फिल्मको नेगेटिभ प्रचार गरिदियो र चलचित्रको बहिष्कार अभियानका कारण यो फिल्म चपेटामा परेको छ। पहिलो दिन फिल्मले जम्मा 1966वटा टिकट बिक्री गरेर 6,92,940 रुपियाँको व्यापार गरेको चलचित्र विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। हाम्रो स्रोतले हामीलाई जानकारी दिएको हो। फिल्मले हिजो दोस्रो दिन पनि बक्स अफिसमा खासै त्यस्तो ठुलो उछाल त देखाएन, तर पहिलो दिनको तुलनामा भने उछाल देखायो। तर हिजो पनि सो पहिलो दिनको तुलनामा चाहिँ घटेको थियो। फिल्मले हिजो 105वटा सो प्राप्त गरेको थियो। चलचित्रले केही हलमा लगभग त 80% माथिको अकुपेन्सी लिएका कारणले फिल्मले हिजो बक्स अफिसमा 10 लाख हाराहारीको व्यापार गर्दै सुरुवाती दुई दिनमा फिल्मको कमाई 70 लाख मात्र छ। आजको चलचित्रको बुकिङ चेक गर्दा त्यस्तो हिजो जस्तो फास्ट फिल्म पनि छैन। चलचित्रको सो पनि निकै घटिसकेको छ। तर आज आइतबार बिदा भएकै कारणले दिउँसोबाट फिल्मले केही पिकअप लिन सक्छ। फिल्मको सो पनि अलिकति ढिलै सुरु हुँदैछ, त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि 5 लाखसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ र फिल्मको 3 दिनको कमाई 20-22 लाख मात्र आउने देखिन्छ। यो फिल्म निर्माण गर्न नर्मल्ली पनि 1.5 करोड त खर्च भएकै छ। यो हिसाबले फिल्म हिट हुन 3.5 करोड कमाउनु पर्यो। फिल्म बक्स अफिसमा असफलताको बाटोतर्फ लम्किरहेको छ भन्दा फरक नपर्ला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र मास्टर्नी, स्पाइडरम्यान ब्रान्ड न्यू डे र गौथली हेर्नुभयो कि नै त? यदि हजुरहरूले यति नै एउटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।